भर्खर लिएर गएर रहेछ। दिदी पनि गएको रहेछ आज। त्यहाँ के रहेछ पनि निस्के छैन बाहिर। मम्मीको लागि यहाँबाट कहाँ हो कहाँ पुगेछ। यो वरिपरि पुरै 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 घुमेको, घुमेर घुमेर ऊ परसम्म छ। के गरेर बसेको थियो? के गरेर बसेको थियो?
कोनी।
कहाँनिर आइस?
टाउको मासु लिएर आएको।
हँ?
तल तल पुग्नु पर्ने रहेछ।
तलै पुग्नु पर्ने रहेछ हो?
हस्पिटलतिर।
कहाँ?
त्यो जुन चौतारी थियो नि, चौतारीको यताभित्र गएर यता तल पुगेर पुगेन।
नानी, तिमी कतिमा पढ्छौ? Four class? ए, बच्चाले बच्चा बोकेर हिँडेको हेर यहाँ। ल हेर, यता हेर के, यता हेर के।
बाबु।
ल दिदीले नि हेर यता, दिदीले नि हेर।
बाई बाई गर्दो।
हेर्छ क्या।
के खान्छ?
दिदी खोइ यता। ए भाइ बोकेको सजिलो हुन्छ कि गाह्रो हुन्छ? गाह्रो भयो।
आफू मुनिको नभएको के अरे त्यहाँ त्यसलाई त प्यारो भएको छ नि।
ल रिगमले कति अरे पढ्ने?
6।
सिक्समा। ल यहाँ भ्लगमा के भन्ने भनिदेऊ नि त, बजेको भ्लगमा। किन हुन्न? ए हो, ए सानो भाइ र दिदी, सानो भाइ र दिदी।
देखा।
यता हेर त। ओहो ल हेर त्यहाँ भाइ बोकेको हेर त, हेर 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 हेर, सबैले ल है हाई गर्ने ल ल कोही छ, कोही छ। हामी अहिले यति बेला पोखराको नयाँ बजार भन्ने ठाउँमा छौँ। मेरो माइली भदैनीकोमा यसरी पानी परेर पानी परेर चल्न सक्ने अवस्था छैन। हस्पिटल पनि कसरी जाने हो? हिजो हस्पिटलको काम पुरा नभएर आज त्यो पुरा गर्नको लागि बसेको हो। अनि आज त हिजो 4 बजेतिरदेखि पानी परेको परेको परेकै ननस्टप यस्तै छ। कसरी जाने हो? गाडीमा जाऊँ भने त्यहीमा नजिकै छ, नजिकै भनौँ भने छाता छैन, एउटा मात्रै छ तिनजनासम्म। ए अब छाता किनेर हिँड्ने अवस्था आयो। अनि यहाँ हेर्नुहोस्, आम्मामा खेतीपाती घरको छतमा लौका फलेको देख्नु भएको छ होला, कत्रो ठुलो घन्ट्याङ देखिन्छ कि देखिँदैन थाहा छैन, नदेखिए पनि हेर्नु होला फलेछ होला भन्ने भनेर उखु यही यस्तो भएछ। फर्सीको झ्याङ, के के को झ्याङ तल तल त्यस्तो भएको। यो भएर यस्तो लगायो भने यो फेरि यस्तो कालो हुन्छ, भित्ता कुहिन्छ के।
सिमेन्टीहरू सबै पुगेर अहिले बिग्रिन्छ, त्यहाँ पानी पस्छ, के गर्छ, खासै यो त राम्रो त होइन, आफूलाई रहरको कुरा हो। अनि यो चाहिँ हामी सुत्ने बिस्तराबाट हो है यो देखिएको चाहिँ। अनि यस्तो यहाँ सुतेर यहीँबाट यसो हेर्ने दृश्य हो। ल के ल खेला, पानीमा खेला हो क्या। सक्यो सक्यो, ओहो ल पानी पऱ्यो पानी पऱ्यो, कसरी जाने हो, हस्पिटल जान गाह्रो भयो पानी परेर पोखरामा। सधैँ त पानी परे पनि एकछिन पर्ने रोकिने गर्थ्यो, आज त किन यस्तो। हिजो 4 बजेदेखि आएको पानी, 4 बजे होइन अझ 3 बजेतिरबाट आएको थियो, 3 बजेबाट आएको पानी आज 9 बजिसक्यो, 9 बजिसक्यो। 9 बजेसम्म पनि जस्ताको त्यस्तै आएको आएकै छ पानी। कसरी जाने हो, गाह्रो भयो गाह्रो भयो हामीलाई त। यसरी अब हामी छाता किनेर हिँड्न पर्ने अवस्था, छाताले पनि भिजाइहाल्छ, कसरी हिँड्ने हो। कति राम्रो दृश्य देखिएको हो पानी परेको बेलामा पनि।
Good morning guys, welcome our आमा भ्लगमा। अनि हामी यता पोखरा आएको, पोखरामा पानी परिराख परिराख परिराख, हिजो आएकोदेखि परिरहेछ। हामी चाहिँ हिँडिराखौँ त्यही पानीमा भए पनि, अब क्यार्नु हिँड्न जरुरी छ। बिचरा म त हिँडेको केही फरक परेन, छापा छापै हिँड्नु भयो।
हिँड्नु भएको छ।
अनि अब अरू त आउन मलाई त।
अब हामी फेरि हिजोको काम नसिद्धिएर यहीँ बास बस्न पर्यो। के अरे दाइको छोरी माइली भरिनी थियो र सजिलो भयो है, हामीलाई होटेलमा बस्न परेको भए गाह्रो हुन्थ्यो, सजिलो भएको छ। त्यही भएर अझ बिहान पनि जान सक्ने अवस्था छैन, पानी परेको परेकै छ। अनि त्यसैले अब छाता साता के पलास्टिक सलास्टिक के के किन्ने हो, किनेर अब जान त पर्छ जसरी नि। अब गाडीमा जानु भने यहीँमा नजिकै छ, बेकारमा किन गाडी दुःख दिनु है। अनि त्यसैले अब ओराउ सराउ यसो किनेर अब जान्छौँ हामी है।
सेगु सेगु किन्न कता
सेगु पाए त बलियो ओराउ हुन्थ्यो नि, अब के गर्ने, ओराउ चाहिँ सेगु छैन। त्यसैले हामी त अझ गोरभित्रै छौँ यस बेलासम्म। अब एकछिनमा अब ओराउ किनेर हामी जान्छौँ। आज के हुन्छ फेरि अहिले भनौँला है त।
जाने बेलामा अब हाम्रो रिपोर्ट कस्तो आउँछ, अनि जाने बेलामा त्यही गाडीमा चढ्यो भने ल हामी त अब पोखरादेखि हिँड्ने, पोखरा बाई बाई भनेर हिँड्ने त हो।
हिँड्ने त हो। ल ल सानो
फलाने मान्छे मै हो भन।
खै खाइदिइहाल्नु न, खाइदिइहाल्नु। तपाईँले खाएको खाना खा।
भयो खानेन पहिला अरूलाई बाँधेर खानु परेन। ल सानो भात खाऊ। यिनी सानो के इट्टो
यो त साह्रै सानो नि,
सानो बहिनी हो क्या नि। लाउनु तपाईँलाई।
मिठो हुँदो रहेछ।
मेरो हातको मेरो
ए यस्तो खायौँ है हामीले। आहा
मिठो। ल म पनि खान्छु।
हात धोयौ।
ड्रागन फ्रुट हो यो, हाम्रो भरिनीमा फले रहेछ है। अहिले यहाँ मैले इन्डियामा त खाएको थिएँ, यहाँ नेपालमा आजै चाख्दैछु कस्तो हुन्छ।
यति मिठो छ।
अझ एउटा फक्लक्क त्यसै छ यहाँ छ। अनि उहाँ माथि छ क्या रुखमा, मैले हिजो देखाएको थिएँ हजुरहरूलाई, हेर्नु होला। त्यही हो यो चाहिँ आज खाएको हामीले।
ठ्याक्क खाने भाग्य रहेछ नि।
आउनु होला न एकचोटि खान यस्तो है, यहाँ सम्पर्क गर्नु होला। मैले माइली भरिनीलाई राखिदिएँ भन्छु है हजुरहरूको लागि।
मैले त्यहाँ
हेर त यसले त्यस्तो भन्नु सुन्नुभयो। मिठो कस्तो लाग्यो तँलाई?
मिठो हुँदो रहेछ। मैले फर्स्ट टाइम खाएको।
म त उहाँ नि खाएको थिएँ। खाऊ नानी तिमीले।
म अहिले खान्छु।
उनीहरू भात खाने थिए, भात खाने थिए, त्यही भएर हामीले खायौँ।
आइहाल मलाई नदेखाउनु।
ए अँ हामीले खायौँ, यिनले खाँदैछन्। ल ल ल खाऊ है साइली।
म अहिले खान्छु ल। हस् ओके।
ल हामी उतैबाट पनि जान सकिन्छ क्या
अहिले आउनु होला नि यता, चिया खाएर जानु होला।
अब कस्तो हुन्छ हेरौँ। माइली भरिनीको घर हेर्नु होला। आमामामा यस्तो अचम्मैको घर छ। ल अचम्मैको घर छ। मेरो लागि त धेरै अचम्मैको हो के। ए कहाँ गयो झन्? यिनीहरूको परिवार चारजना, छोरा छोरी अनि आमा बाबा।
यतातिर एउटा हिरो सुतेछन्।
अँ त नि बडा आमाको नदेखेको
के आनन्द छ र पर यिनलाई।
यस्तो साह्रो बोल्यो भने फेरि उठ्लान् नभनिकन। कराउन थाल्यो। उहिलेको के ढोका रे यसलाई?
हनुमान ढोका
हनुमान
गणेश होला नि के अरे, यता गणेश हो के अरे, यता के हो?
गणेशको चित्र मूर्ति, यस्तो राम्रो ढोका, यो त कम्ता महँगो पर्छ त नि।
यही ढोका देखेर मन पऱ्यो होला नि पक्का।
त्यसै त्यो पलाबेत हात हालेकोलाई महँगो पर्छ, यो त झन् यस्तो कला कोरेको
औटन
औटन।
जान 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 आउन भन यहाँ।
हामी त यो चार तला माथि आनन्द हर हावामा सुत्यौँ।
पानी
पानी हाल्दै, पानी उता त्यहाँ
हिँड्नु म जुत्ता लाउनु भने जुत्ता। अब हिँडियो हामी लाउरे
अस्पतालतिर।
गोला बारुद बोकेर।
यी बिरामीहरू हो, बिरामीलाई बराबर भएको हिँडालेछौँ। हामीले खायौँ टन्न भात। ए त्यही गराइसकेको रहेछौँ।
हेलो गाइज, नमस्ते। हामी चाहिँ अब पोखरादेखि बागलुङ आइसकेको जानकारी गराउँदैछौँ भने पोखरामा अब बाटोमा हिँड्ने बेलामा अलि भिडियो गराउन अलि भ्याएन, अनि त्यही कारणले अब यहीँ आएर अन्त्य
अरू बिरामी मान्छेहरू थिए अनि पानी परेको, कुहिरो लागेको, त्यही भएर खासै भिडियो चाहिँ बनाइएन क्या। भिडियो बनाइनँ। फेरि त्यहाँ हिँड्दाखेरि हिँड्नभन्दा अगाडि भन्नलाई फेरि त्यो गाडीले फोन गरेको गरे गरेको गरे हैरान पारेर झ्याउलाङ गरेर अनि त्यत्तिकै आइयो हामी।
पानी नै परेको थियो। हामीले त सल्लाह गरेको थियौँ अब पोखरा बाई बाई भनेर गरौँला भनेर, तर अलि उनी गर्न भ्याएन, पाएन क्या। बिचमा त्यही ठाउँमा बिचमा बस्नुभयो, अनि म छेउमा भए पनि पानी परेर बाहिरको अब उनी देखाउने उनी थिएन नि त, पानी पुरै भिजेर अनि गरेन तपाईँले।
त्यही त।
त्यही भएर अहिले अब the in गर्न लागेको आज यो भिडियोलाई।
आजको नयाँ भिडियोलाई आज यत्तिकैमा सक्न लागेको हो, त्यही भएर फेरि अर्कोचोटि भेटौँला है त। फेरि आजलाई bye bye,
Bye bye, good night, good night, शुभरात्रि।
good night.
ल बाई बाई।